धन्यवाद। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज नयाँ भवनबाट विभिन्न सेवा प्रारम्भ गर्ने शुभारम्भ कार्यक्रमका सभापति, यो प्रतिष्ठानका आदरणीय उपकुलपतिज्यू, हाम्रो मन्त्रालयका आदरणीय सचिवज्यू, यो उपमहानगरपालिकाका आदरणीय प्रमुखज्यू, यो प्रतिष्ठानका पदाधिकारी, निर्देशक, पूर्व पदाधिकारी मित्रहरू, यो प्रतिष्ठानमा कार्यरत चिकित्सक, नर्स, स्वास्थ्यकर्मी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सहभागी दिदीबहिनी दाजुभाइहरू, मौसम असाध्यै चिसो छ, अँध्यारो जस्तो छ। हामीहरूले आज स्वास्थ्य क्षेत्रमा थोरै भए पनि उज्यालो बढाउने काम गरेका छौँ। त्यसका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति लगायत सम्पूर्ण पदाधिकारी, सम्पूर्ण परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। काठमाडौँबाट आउँदै गर्दा मैले यही खालको भवनको अनुमान गरेको थिइनँ। एउटा सानो फार्मेसी चलाउने, त्यसैमा अन्कोलोजी र बर्न युनिट राखिएको होला भन्ने ठानेको थिएँ, तर यो व्यवस्थित राम्रो भवन रहेछ। यो देख्दा अलिअलि बिपीमा पनि केही काम भयो भनेर अलिकति सन्तुष्टि महसुस हुने स्थिति बनेको छ। यति राम्रो भवन रहेछ, यसलाई उपयोग नगरी राखिरहन सकिँदैन थियो। त्यसैले अरू विभिन्न समस्याहरू छन् भने त्यसलाई बिस्तारै छलफल गरिनेछ, तर यो भवन तत्काल प्रयोगमा ल्याउने र स्वास्थ्य सेवा विस्तारमा यसलाई उपयोग गर्ने आज काम भएको छ। मलाई लाग्छ यसलाई सबैले सकारात्मक रूपमा लिनुभएको छ। खास गरी यहाँ हामीले तिनवटा सेवा थप गरेको स्थिति छ। फार्मेसी यो अलि फराकिलो ठाउँमा यहाँ सञ्चालन गर्ने गरी सुरु गरिएको छ। फार्मेसीले बिरामीलाई सेवा उपलब्ध गराउनुको साथै अस्पताललाई आम्दानी पनि बढाउँछ। जति धेरै औषधि राख्यो त्यति धेरै सेवा पनि पुग्छ र आम्दानी पनि बढ्छ। तर एउटा विडम्बना के छ भने बिक्री गरेर नाफा कमाउन सकिन्छ, तर बिक्री गर्नका लागि औषधि राखिँदैन, औषधि छैन भनिन्छ, औषधि थोरै राख्न रुचाइन्छ। यसको कारण के हो? म अनुरोध गर्न चाहन्छु, यो पनि सरकारी प्रतिष्ठान हो। अब फार्मेसीमा कुनै पनि प्रकारको औषधि छैन भन्न पाइँदैन, त्यो गैर कानुनी हुनेछ। आवश्यकता अनुसार अस्पतालका फार्मेसीहरूले औषधि उपलब्ध गराउने गरी व्यवस्था गर्नुपर्छ। त्यसका लागि छुट्टै बजेट पनि चाहिँदैन। अरू शीर्षकमा खर्च गर्ने गरी आम्दानी हुन्छ। त्यसैले अस्पतालले आम्दानी हुने गरी फार्मेसीलाई व्यवस्थित गर्ने, आम नागरिकलाई सस्तो सर्वसुलभ औषधि उपलब्ध गराउने गरी फार्मेसी सञ्चालन गर्नुपर्छ। यो फार्मेसीमा कति प्रकारका औषधि राखिएको छ त्यसको सूचीकृत सहितको बोर्ड बाहिर टाँस्न म अनुरोध गर्न चाहन्छु। र कुन औषधिको कति मूल्य हो त्यो मूल्य पनि त्यो सूचीमा लेखिएका औषधिहरूको मूल्य पनि सँगसँगै उल्लेख गरेर टाँसिनु पर्दछ। यो मन्त्रालयले भनिसकेको छ। यो भर्खर सुरु भएकोका कारणले त्यो काम गर्न बाँकी छ होला। यो काम पनि तुरुन्तै गर्न म अनुरोध गर्न चाहन्छु। फार्मेसिस्ट र सहायक फार्मेसिस्टले मात्रै औषधि बिक्री गर्नुहोला, त्यो मन्त्रालयले अनुरोध गरिसकेको अवस्था छ। त्यसपछि हामी आइसकेपछि साथै प्रदेशमा क्यान्सर उपचार विस्तार गर्ने कार्यक्रम हामीले सुरुवात गरेका थियौँ। केमो दिन पनि काठमाडौँ जानुपर्ने, चितवन जानुपर्ने हाम्रो बाध्यता थियो, तर आज त्यो अवस्था छैन। हामीले धनगढीको गेटामा पनि क्यान्सर सेवा सुरु गर्न खोज्दैछौँ। भेरीमा सुरु भइसकेको छ।
सुर्खेतमा सुरु भइसकेको छ। यहाँ अझ व्यवस्थित ढङ्गले सुरु गर्ने गरी आज यो सेवा प्रभावकारी बनाउने गरी सुरुवात गरिएको छ। त्यसैले सातवटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने काम कार्यान्वयन भइसकेको छ। त्यसलाई थप टेवा पुग्ने गरी आज बीपीमा यो भवनमा त्यो सेवा उपलब्ध गराउने गरी सुरु गरिएको छ। त्यसपछि वन उपचार, जलन उपचार नेपालका 8वटा अस्पतालहरूमा विपन्नलाई निशुल्क दिने गरी हामीले निर्णय गरेर लागू गरिसकेका छौँ। काठमाडौँको किर्तिपुर बर्न हस्पिटलमा यो लागू भइसकेको छ, वीर हस्पिटलमा यो लागू भइसकेको छ। यो धरान बीपी कोइराला प्रतिष्ठानमा पनि यो लागू भएको थियो, तर जम्मा 5 बेडको थियो। अब 25 बेडको बर्न युनिट धरानले आज सुरुवात गरेको छ। यो नेपालको सबभन्दा ठुलो बर्न युनिट हो। मलाई लाग्छ कोशी प्रदेशको मात्रै होइन, यो सेरोफेरोका सबै योसँग सम्बन्धित बिरामीहरू यो वार्ड अब सञ्चालन व्यवस्थित ढङ्गले सञ्चालन हुने भएपछि लाभान्वित हुने स्थिति बनेको छ। विपन्नलाई निःशुल्क सेवा प्रदान गर्ने गरी हामीले यसलाई अगाडि लानेछौँ। यो पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै यहाँ एमसिएच बिल्डिङ बनेको छ यहीँ नजिकै, त्यसमा के कस्ता समस्याहरू छन् त्यसलाई बुझेर त्यो भवनलाई पनि तुरुन्त प्रयोगमा ल्याउने गरी हामीले छलफल अगाडि बढाउने, छलफल मात्रै होइन छिट्टै कार्यान्वयनमा ल्याउने गरी काम गर्ने कुराको अनुरोध गर्न चाहन्छु। अरू यो नेपालको सबैभन्दा ठुलो प्रतिष्ठान हो। मेरो विचारमा नेपालमा सबैभन्दा बढी दैनिक बिरामी आउने यो प्रतिष्ठान अन्तर्गतको अस्पतालमा हो। त्यसैले नेपालको सबैभन्दा ठुलो स्वास्थ्य संस्था हो यो। नेपालको सबैभन्दा अग्लो राजनीतिक नेताको नाममा बनेको यो स्वास्थ्य संस्थाले उपचारको क्षेत्रमा
झिकेर हाल्नु न।
पनि यसले प्रभावकारी सेवा उपलब्ध गराइरहेको छ। तर हामीले महसुस गर्नुपर्छ, सुरुवाती चरणमा यो जति व्यवस्थित थियो त्यति छैन भन्ने टिप्पणी बाहिर छ। त्यसैले त्यो टिप्पणीलाई मिथ्या साबित गर्नका निम्ति हामीले सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न जरुरी छ। हामीले एमआरआई सेवा उपलब्ध गराउनका निम्ति हामीले विभिन्न दाताहरूसँग अनुरोध गरेका छौँ। मलाई लाग्छ छिट्टै कतैबाट प्राप्त भएन भने पनि नेपाल सरकारबाटै उपलब्ध गराएर यहाँ एमआरआई सेवा छिटो उपलब्ध गराउन जरुरी छ। एमआरआई नभएको उपचार पूर्ण हुन सक्दैन। सबै कुरा यहीँ हुने, एमआरआई गरेर बाहिर जानु परेपछि यहाँ 70% मात्रै भएको मानिन्छ, 30% यहाँ भएको मानिँदैन। यत्रो ठुलो संस्थामा एमआरआई नहुने कुरा स्वाभाविक हुन सक्दैन। अब लामो समय एमआरआई नै ल्याउन सकिँदैन भने निश्चित रेटमा प्राइभेटमा गर्ने गरी पनि व्यवस्था गर्नुपर्छ, जसले गर्दा सेवाग्राही धेरै मारमा नपर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। सरकारले लगानी गरेको सामुदायिक स्वास्थ्य संस्थाले नागरिकलाई नसक्नेलाई निःशुल्क, सक्नेलाई पनि सर्वसुलभ ढङ्गबाट उपचार उपलब्ध गराउन सक्नुपर्छ। आज नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च गरेको छ भने त्यसमा 54 रुपियाँ उसको गोजीबाट झिक्नुपर्छ। त्यो 54 रुपियाँ गोजीबाट झिक्नु परेको कारणले सरकारले नै के भनेको छ भने 5% मानिसहरू गरिबीको रेखामुनि गएका छन् भन्ने हाम्रो सरकारी तथ्याङ्क छ। यो भनेको धेरै ठुलो सङ्ख्या हो। त्यस हुनाले 54 रुपियाँलाई अब हामीले 14 रुपियाँ या 24 रुपियाँमा झार्न सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा धेरै विकास भएको छ, मैले निराशाजनक कुरा गरेको होइन, तर पूर्ण छैन। यो अपूर्णतालाई अन्त्य गर्नका निम्ति हामीले प्रभावकारी सेवा उपलब्ध गराउने गरी अगाडि बढ्न सक्नुपर्छ। यो सस्तो, सर्वसुलभ र विपन्नलाई नसक्नेलाई निःशुल्क हुनुपर्छ।
र नेपालमा त्यो सेवा उपलब्ध गराउने पहिलो अस्पताल अथवा प्रतिष्ठान यही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। अब म अन्तिममा के आग्रह गर्न चाहन्छु भने हामीसँग सबै कुरा अपूर्ण छ, आवश्यक जनशक्ति छैन। अहिले हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यसले मापदण्ड अनुसार पनि 200 विद्यार्थी पढाउन सक्छ। यसको बेड क्षमता त्यो छ। नेपालमा अहिले चिकित्सा विज्ञान प्रतिष्ठा चिकित्सा मतलब चिकित्सा विज्ञान चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको मापदण्ड अनुसार 300 बेडको अस्पतालमा 50 जना विद्यार्थी पढाउन सकिन्छ, 500 कोमा 100 जना सकिन्छ, 750 कोमा 150 जना पढाउन सकिन्छ। यो 750 भन्दा पनि बढी छ। त्यसैले मापदण्ड अनुसार नै यहाँ धेरै विद्यार्थी पढाउने व्यवस्था गर्न सकिने स्थिति छ। त्यसकारण यसमा हामीहरूले स्वास्थ्य जनशक्ति उत्पादन गर्ने क्षमता भएर पनि त्यसलाई उपयोग गर्न सकिरहेको स्थिति छैन। त्यसकारण हामीसँग उपलब्ध जनशक्ति उत्पादनको हिसाबबाट हामीलाई चाहिने जति नै छ, तर उत्पादन भइसकेपछि उहाँहरूलाई हामीले यहाँ राख्न सकेका छैनौँ। आज सजिलो गरी भिजा डाक्टरले पाउँछ, नर्स र स्वास्थ्यकर्मीहरूले पाएको स्थिति छ। उहाँहरूले खोजेको सेवा सुविधा पनि यहाँभन्दा अन्त बढी पाउने स्थिति छ। त्यसकारण हामीले उहाँहरूलाई यहाँ टिकाइराख्न सक्ने स्थिति बनिरहेको छैन। यहाँ टिक्ने स्थिति बनाउनका लागि हामीले यो पारिश्रमिक जुन छ यसलाई यही अवस्थामा राखिरहेर हामीले नयाँ उत्पादनलाई नेपालमा सक्रिय बनाउन सक्ने स्थिति बन्दैन। त्यसैले सेवा सुविधा बढाउन जरुरी छ। डाक्टरले या स्वास्थ्यकर्मीले प्रेसरमा काम गर्न सक्दैन। मैले धेरै ठाउँमा भनेको छु, कसैको ब्लड निकालेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले निकाल्ने काम गर्छ। त्यो काम प्रेसरमा, डर र त्रासमा उसले गर्न सक्दैन। त्यसैले उपचार गर्ने मान्छेले उपचार गर्ने वातावरण हुनुपर्छ, सुरक्षित महसुस गर्नुपर्छ, दबाब रहित ढङ्गबाट काम गर्न पाउनुपर्छ। त्यसका लागि कानुनी व्यवस्था गर्ने, सेवा सुविधा अब एकदमै खोजे जति प्राप्त हुन्छ भन्ने अवस्था छैन। म अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग जुन क्षमता छ त्यो मसँग छैन। स्वास्थ्यकर्मीसँग हुने क्षमता, योग्यता, स्किल अरूसँग हुँदैन। त्यसैले यहाँहरूले समाजलाई बढी योगदान गर्न सक्नुहुन्छ। तपाईँसँग समाजलाई बढी योगदान गर्न सक्ने क्षमता भएको कारणले तपाईँहरू बढी समय सक्रिय भइदिनु भयो भने, आफूलाई उत्साहजनक ढङ्गबाट सेवामा समर्पित गरिदिनु भयो भने धेरै मान्छे लाभान्वित हुने स्थिति। मैले धेरै ठाउँमा भनेको छु, म सधैँको मन्त्री होइन, म केही समयको मन्त्री हो। स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका कतिको जिन्दगी नै यो क्षेत्रमा समर्पित छ। तपाईँको योग्यता, विद्वता, तपाईँको क्षमता सबै यही क्षेत्रमा जोडिएको छ। त्यसैले यो प्रतिष्ठान मैले आएर एक दिन यहाँ हेरेर तपाईँहरूलाई भेटेर यो उद्घाटन गरेर बन्ने होइन। यो प्रतिष्ठान यहाँ हुनुभएकाहरूले नै बनाउने हो। त्यसैले यो प्रतिष्ठान बनाउने कुरामा यहाँहरूले कसिलो सहकार्य गरेर अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु। संस्था रह्यो भने संस्थाभित्रका हामी सबै रहने हो, संस्था रहेन भने कोही पनि रहँदैन। त्यसैले सबैभन्दा पहिले सबैले चिन्तन के गर्नुपर्छ भने संस्थालाई कसरी सुदृढ गर्ने, संस्थाको विकास कसरी गर्ने, धरानमा काम गर्ने नर्सको इज्जत देशैभरि हुने स्थिति कसरी बनाउने, धरानमा काम गर्ने स्वास्थ्य कर्मीको इज्जत देशैभरि हुने कसरी बनाउने, धरानले विशिष्टकृत सेवा उपलब्ध गराउँछ भन्ने कुरा देशैभरि सन्देश कसरी दिने। यहाँ त हाम्रो देशको मात्रै होइन, छिमेकी नागरिकहरू पनि यहाँ उपचार गर्न आउनुहुन्छ। मैले सुनेको केही समय अगाडि यहाँ 4000 सेवाग्राही दैनिक आउने गर्नुहुन्छ। त्यसैले अब त्यो 4000 होइन, त्यसलाई 6000 पुर्याउँ, पुग्छ। यहाँ स्पेस पनि छ, सेवा दिने ठाउँ पनि छ। मैले पहिला अमृत क्याम्पस पढ्न जाँदा कहाँ पढ्छस् भनेर सोध्थेँ, म अस्कल क्याम्पस पढ्छु भन्दा यहाँ थुप्रै अस्कलको पनि हुन सक्नुहुन्छ। मान्छेले कतिपयले अस्कल पढ्छस् भन्थे। बीपीकेएस अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्छु भन्दै गर्दा तपाईँले समाजमा शिर ठाडो बनाएर तपाईँ यो देशको सेवक हो, यो देशको उत्कृष्ट चिकित्सक हो, नर्स हो भन्ने कुरा यो समाजमा स्थापित हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस निम्ति यसको उपचार प्रणालीलाई कसरी व्यवस्थित गर्ने, यसको यो प्रतिष्ठान भएको कारणले एकाडेमिक पाटोलाई कसरी फराकिलो बनाउने, त्यस निम्ति हामीले सहकार्य गरौँ। सबै यहाँहरू जो यो प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ, तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। यहाँहरू सबैले आफ्नो ठाउँबाट जुन सेवा पुर्याइरहनु भएको छ त्यसको निम्ति म सम्मान व्यक्त गर्न चाहन्छु र अरू थप सक्रियताको अपेक्षा राख्न चाहन्छु। र यो नेपालको यहाँहरूले सधैँभरि ख्याल गरिदिन के अनुरोध गर्न चाहन्छु भने यो नेपालको नमुना प्रतिष्ठान हो, यो नेपालको नमुना अस्पताल हो, यो नेपालको सबै पक्षबाट ठुलो र सबभन्दा बढी सेवा प्रदान गर्ने संस्था हो। त्यही संवेदनशीलतालाई बुझेर यहाँहरूले काम गरिदिनु हुन अनुरोध गर्दै आज यो भवन शुभारम्भ गर्ने जुन अवसर दिनुभयो त्यसका निम्ति उपकुलपतिज्यू लगायत सम्पूर्णप्रति म आभार प्रकट गर्न चाहन्छु। यो आज यो जुन ढङ्गबाट मैले खास मन्त्री भइसकेपछि कसरी छिटो काम गर्न सकिन्छ, कसरी नयाँ काम गर्न सकिन्छ, कसरी सेवा उपलब्ध गराउन सकिन्छ, एकदमै धेरै खोजिरहेको स्थिति छ। सीमित जनशक्ति, सीमित उपकरण, सीमित पूर्वाधारमा धेरै सेवा प्रदान गर्नुपर्ने स्थिति छ। यो सबै सीमितताभित्र अधिकतम सेवा उपलब्ध गराउने स्थिति बनाउनका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। यही कुरा यहाँहरूका बीचमा राख्दै सबैलाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री।